लुम्बिनी प्रदेश सरकारले निर्वाचन क्षेत्र पूर्वाधार विकास कार्यक्रम वा संसद विकास कोष राखेको छैन, तर प्रदेशसभा सदस्यहरूले उनीहरूको चाहनामा ल्याउने योजनामा बजेट दिने गरेको छ। जसमा प्रत्यक्ष निर्वाचित प्रदेशसभा सदस्यका लागि 2 करोड 75 लाख रुपैयाँ र समानुपातिकका लागि 75 लाख रुपैयाँ बराबरका योजना बजेटमा समावेश गरिदिन्छ। आफूले ल्याउने योजनाको बजेट विनियोजनमा प्रत्यक्षभन्दा निकै थोरै भएपछि समानुपातिक प्रदेशसभा सदस्यहरू गुनासो गरिरहेका छन्।
एउटै प्रणालीबाट आएको हो। समानुपातिकलाई 12 जिल्लाकाले मतदान गरेका हुन्छन् भनेपछि प्रत्यक्षलाई त सीमित एउटा क्षेत्रमा 11-12वटा वडा मात्रैबाट निर्वाचित भएर आउनुहुन्छ। हाम्रो झन् ठुलो जिम्मेवारी हुन्छ। त्यो कारणले गर्दाखेरि समानुपातिक र प्रत्यक्षलाई चाहिँ यो बजेटमा चाहिँ विभेद नगरियोस्, बराबर गरियोस् भन्ने हाम्रो कुरा हो।
लुम्बिनी प्रदेशमा 87 प्रदेशसभा सदस्य छन्। त्यसमध्ये 35 जना समानुपातिक प्रदेशसभा सदस्य छन्। प्रत्यक्ष निर्वाचनबाट आउन नसकेका जाति, वर्ग, लिङ्ग र समुदायका प्रतिनिधि स्वरूप समानुपातिक प्रदेशसभा सदस्य चयन गरिन्छ। कम बजेट छान्न दिनु आफूमाथि अन्याय भएको समानुपातिक प्रदेशसभा सदस्यहरूको तर्क छ।
बाह्रैवटा जिल्लाहरूको जनताहरूले हामीप्रति विकास निर्माणको काममा बढी अपेक्षा गर्ने हुँदाखेरि हामीलाई पनि प्रत्यक्ष निर्वाचित सांसद सरह नै बजेटको व्यवस्था, योजनाको व्यवस्था गर्न सकियो भने निश्चय पनि ती जनताहरूका आवश्यकतालाई हामी सम्बोधन गर्न सकिन्छ।
लुम्बिनीमा यसअघि प्रत्यक्ष निर्वाचित प्रदेशसभा सदस्यका लागि 2 करोड 25 लाख र समानुपातिक सदस्यलाई 75 लाख रुपैयाँ बराबरका योजना छान्न दिने गरिएको थियो। माओवादी नेतृत्वको सरकारले यसपालि प्रत्यक्ष निर्वाचितलाई 50 लाख थपेपछि समानुपातिक सदस्य थप आक्रोशित भएका हुन्। उनीहरू कहिले मुख्यमन्त्री त कहिले दलका नेताहरू भेटेर सच्याउन माग गरिरहेका छन्।
निर्वाचन प्रणालीबाट आएका हामी पनि माननीय हौँ। त्यस कारणले गर्दाखेरि योजनामा चाहिँ हामीलाई चाहिँ पक्षपात गर्नु हुँदैन। योजना जति प्रत्यक्षलाई दिनुहुन्छ भने त्यति पनि हामी समानुपातिकलाई दिनुपर्छ।
सरकारले भने नीति र कार्यक्रम बनाउँदा छुटेका परिणाम र आवश्यकताका आधारमा योजना समावेश गर्ने सुविधा मात्रै प्रदेशसभा सदस्यहरूलाई दिएको दावी गरेको छ। त्यसमा समानुपातिक प्रदेशसभा सदस्यले उठाएका मानवीय र सामाजिक विकासका सवाल सम्बोधनको प्रयास गर्ने सरकारको भनाइ छ।
प्रदेश सभाका सबै मान्यज्यूहरूलाई समान रूपमा बजेट वितरण गर्ने योजना हामीले बनाएका छौँ र हामी त्यही अनुसार चाहिँ अगाडि बढ्छौँ।
जनप्रतिनिधिको नाममा प्रत्यक्ष रूपमा बजेट दिनु गलत हो, तर प्रदेश सरकारमा योजना तर्जुमाको निश्चित प्रक्रिया नभएका बेला प्रदेशसभा सदस्यहरूले ल्याएका योजनामा बजेट राखिदिँदा प्रत्यक्ष र समानुपातिक प्रदेशसभा सदस्यहरूबीच भने विभेद गर्नु हुँदैन। कान्तिपुर समाचारका लागि अमृता अनमोल, लुम्बिनी।